15 दिनभित्र हुँदाखेरि सजिलै हुन्थ्यो, किन 15 दिन अगाडि पाइसकेका थियौँ हामीले। त्यति बेरै गर्दाखेरि एउटा एकदम सजिलो हुन्थ्यो, त्यहाँ भएन। अब तपाईहरुले उठाएका कुराहरू कतिपय जेन्युइन छन् त मैले पनि सुनिराखेको छु।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
तर अलिकति वातावरणलाई चाहिँ यो सिनेट हो, सबभन्दा जेठो, सबभन्दा ठुलो, नेपालको एउटा गौरव विश्वविद्यालय हो यो। अरू विश्वविद्यालय पनि आफ्ना ठाउँमा आफ्नो गौरव होला, तर टियुको आफ्नो इतिहास छ, आफ्नो योगदान छ, आफ्नो विशेषता छ। र अहिले विभिन्न विश्वविद्यालयले नयाँ उत्पादन गर्दै होला, तर त्यहाँ पढाउने प्राध्यापकहरू पनि टियुकै प्रडक्ट छन्। अहिले नेपालभरिको शिक्षालाई अगाडि बढाउने भनेको टियुकै प्रडक्सन हो, त्यो टियुकै कन्ट्रिब्युसन अन्तर्गत अगाडि बढेको छ। यस विश्वविद्यालयलाई हामी सबैको उद्देश्य के हुनुपर्छ भने यसलाई एकदम पर्फेक्ट, राम्रो वर्ल्ड क्लास विश्वविद्यालय कसरी बनाउने, हामीले यसमा पर्फेक्सन कसरी ल्याउने, त्यो मात्रै कुरा हो। अरू हामी अलिकति आवेश उत्तेजना जस्ता कुराहरू चाहिँ छोडौँ। यस्तो बैठकहरूमा आउँदाखेरि आवेश उत्तेजना अथवा भोजपेश होइन, तर्क, आफ्ना तर्कहरू राखौँ, सबै तर्कहरू राखौँ, कुरा गरौँ, त्यसरी जाउँ भन्ने म फेरि भन्छु। यो छोड्ने ओर्ने कुरा नगरौँ। छोड्न त के भयो र, अब हामी सबैले छोडिदिएर हिँडे, अरू आउँछन्। मैले प्रधानमन्त्रीबाट राजीनामा दिएँ भने कुलपति हुन अर्को आउँछ, खाली हुन्छ र? हुँदैन। उहाँले राजीनामा दिनुभयो भने अर्को भिसी आउँछ, हामीले राजीनामा गऱ्यौँ भने पनि अरू आउँछन्। तर यो समाधान हो त? त्यहाँ पनि त राजीनामा दिने बहादुरहरू हामी जस्ता निस्केलान् नि, फेरि फेरि राजीनामै दिन्छन्। त यसो गर्दाखेरि यो नेभर इन्डिङ हुन्छ। त्यसकारण हामीले यसलाई कसरी अगाडि बढाउने भन्ने जुन उद्देश्यका साथ कुरा गरिराखेका छौँ, हाम्रो भाषा शैलीले त्यस उद्देश्यलाई पुष्टि गरोस्। पूर्वाञ्चलदेखि लिएर राजर्षि जनकदेखि लिएर लुम्बिनी बौद्ध विश्वविद्यालयदेखि लिएर दाङ संस्कृतदेखि लिएर सुदूरपश्चिमदेखि लिएर मध्यपश्चिमदेखि लिएर सबै विश्वविद्यालयका सिनेटहरू सञ्चालन गरेँ। तर म यहाँ जे देखिराखेको छु र जुन टेन्डेन्सी म यहाँ देखिराखेको छु त्यो अरू विश्वविद्यालयहरूमा अलिक देखिएन। म सबै साथीहरूलाई अलिकति मेचर ढङ्गले र कन्स्ट्रक्टिभ ढङ्गले प्रस्तुत हुन आग्रह गर्छु, नत्र भने त हाम्रो धेरै गाह्रो हुन्छ। यो सिनेटै चल्न नसक्ने स्थिति बन्छ, केही पनि पारित हुन नसक्ने स्थिति बन्छ। र उदारतापूर्वक सञ्चालन गर्ने, उदारतापूर्वक छलफल गर्ने भनेको अनन्त छलफल होइन। सिनेटको बैठक भनेको सालभर 6 महिना वर्ष दिनमा यसो सम्झिएर फुर्सदसँगले गर्ने कुरा होइन। यसलाई समय समयमा गर्नुपर्छ, छलफल गर्नुपर्छ, सबैका स्टेक होल्डरहरूका कुरा पनि सुन्नुपर्छ। यसै कारण विद्यार्थी प्रतिनिधि, कर्मचारी प्रतिनिधि, शिक्षक प्रतिनिधि सबै राखेको, प्राध्यापक सङ्घका प्रतिनिधिहरू सबै राखेको र विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गराएर यसको कम्पोजिसन त्यस्तो बनाएको सिनेटको त्यसै कारण हो। त्यसकारण यसलाई हामीले छलफल गर्ने, तर छलफल चाहिँ प्री सिनेट भन्नुभयो नि, फाइनल छलफल प्री सिनेटमा गर्नुहोस्, त्योभन्दा अगाडि इन्फर्मल कुराहरू गर्नुहोस् साथीहरूले, यहाँको व्यवस्थापन र अरू सिनेट मेम्बरहरूले। अर्को कुरा, सिनेट मेम्बरहरूको आफ्नै सक्रियता पनि चाहियो। खालि सूचनाको हक पाइन्छ कि पाइँदैन भनेर अलिकति सूचनाको हक प्राप्त गर्ने कोसिस पनि गरौँ, आफैले पनि के भइराखेको छ, कसो भएको छ भन्ने कुरा। यो अलिक हामी पोजिटिभ, इन्टरेक्टिभ त्यस ढङ्गले जाउँ र अन्डरस्ट्यान्डिङ मुख्य कुरा हो है। हामीले बनाउन खोजेको राम्रो, सबैको मनसाय राम्रो गर्ने हुन्छ, तर यहाँनिर के बुझ्नुपर्छ भनेदेखि फेरि इन्ट्रेस्ट फरक फरक हुन्छ नि, इन्ट्रेस्ट ग्रुपहरू हुन्छ नि त। प्राध्यापकका इन्ट्रेस्ट र विद्यार्थीका इन्ट्रेस्ट मिल्दैन, कर्मचारीका इन्ट्रेस्ट र प्राध्यापकका इन्ट्रेस्ट मिल्दैन, विद्यार्थीका इन्ट्रेस्ट मिल्दैन। त्यसै गरेर अरू अरू संकायका इन्ट्रेस्टहरू नमिल्न, विभिन्न संकायका विभिन्न इन्ट्रेस्ट हुनसक्छ।